पार्टीमा छैन, म स्वतन्त्र हुँ।
स्वतन्त्र हुनुहुन्छ अनि जहिले पनि राष्ट्र स्वतन्त्र पार्टीकै गुणगान गाउनुहुन्छ, कारण के हो?
कारण के हो, जसले जल्दो बल्दो देश राष्ट्रमा अन्याय अत्याचार भ्रष्टाचार कुरीति कुतीतिको अन्त्य गर्ला जस्तो छ त्यसको सपोर्ट गर्ने हो। मैले
तपाईँको नजरमा चाहिँ बालेन सरकारले चाहिँ देश र राष्ट्रिय जनताको हितमा काम गरेको जस्तो लाग्छ?
गर्न खोजेको जस्तो चाहिँ लाग्छ, गर्दैछन्।
खोजेको मात्रै, गरेको त छैन नि। अनि के आँखा भएर पनि अन्धो भएर बस्नुहुन्छ तपाईँ?
आँखा भएर अन्धो भएको छैन, बरु अन्धो मान्छेले आँखा देख्ला, यहाँ आँखा भएको मान्छे अन्धो भएर बसे
सुकुम्बासी बस्तीमा डोजर चलाएर आज सुकुम्बासीको हालत के भयो देख्नु भएको छैन?
देखेको छु।
के देख्नुभयो?
हुकुमवासीको अन्त्य भयो, तैका भएर पहिचान भएका सुकुम्बासीले पूर्जा पाउने भए, बास पाउने भए, घाँस पाउने भए, आवास पाउने भए पाउँछन्।
कहिले पाउने भयो?
अब समय अनुसार पाउँछन्, आउँदैछ, भरे भोलिबाट सुरु हुन्छ काम।
आर्यघाटमा गइसकेपछि।
आर्यघाटमा त जाने जति डेली गएका छन् नि, उहाँहरू जान पर्दैन आर्यघाट, त्यो कारणले
अहिले तपाईँको विचारमा नजरमा सुकुम्बासी कहाँ छ त?
अहिले सुकुम्बासी तपाईँ होल्डिङ सेन्टरमा छन्, उहाँहरू बसेका छन्, खाएका छन्, उहाँहरूलाई पूर्जा नपाउन्जेल आरामसँग बस्नुहोस् भनेर एउटा लग्जरी हिसाबले राखिदिएको छ।
के गरिरहेको छ उहाँ? खानामा चाहिँ किरा राखेर लग्जरी स्टाइल हो?
त्यो किरा त अर्काले लगेर मिर्काएर अफदोस पनि लगाएका हुन्छन्, पुराना हुकुमवासीलाई तताएको हो यो तैकाती कुरा होइन। यो
होइन, तपाईँको घरमा खाना पाकिसकेपछि खानामा चाहिँ किरा राखेर खानुहुन्छ?
किरा राखेर जानाजान कसैले पनि खाँदैन, किरा कसैले पनि खुवाउँदा पनि खुवाउँदैन। होल्डिङ सेन्टरमा किरा पकाउने चलन छैन। त्यो एउटा किनभने अफवाह फैलाएर अहिलेको नयाँ शक्तिलाई फेल खुवाउनको लागि कताबाट हुन्छ, भूत प्रयास बौसी डङ्किनी उजागर गरेर हुन्छ कि जे हुन्छ, नयाँ शक्तिलाई फेल खुवाउन खोजिएको हो। यो कुरा म आफूले प्रश्न म पत्याउनेवाला छैन,
के होल्डिङ सेन्टरमा चाहिँ सुकुम्बासीको खानामा किरा आयो भन्दाखेरि यो झुटो हो?
झुटो हो यो।
अनि सुदन गुरुङको अम्लेटमा अन्डा आएको साँचो हो?
अन्डा होइन, माछाको काँडा आएको साँचो हो,
अन्डामा माछाको काँडा आएको साँचो हो?
साँचो हो।
के तपाईँ अगाडि हुनुहुन्थ्यो?
अगाडि होइन, सारा मिडियाले देखाएको छ, म अगाडि नै चाहिएन।
होल्डिङ सेन्टरमा चाहिँ सुकुम्बासीको खानामा किरा आयो भन्दाखेरि नपत्याउने, अनि चितवन महाधिवेशनमा चाहिँ गृहमन्त्रीको अम्लेटमा चाहिँ माछाको काँडा आयो भन्दाखेरि तपाईँ पत्याउने
त्यो त हुकुमवासीहरू लगेर राखेको ठाउँ र उचाल पछारको ठाउँ हो नि त। गृहमन्त्री त एउटा आफ्नो मन्त्री हो, प्रत्यक्ष युवा हो, तेज भएको मान्छे हो, उहाँलाई त षड्यन्त्र गरियो भन्ने कुरा आम जनतालाई पनि लागेको छ नि त।
होइन? तपाईँ सुकुम्बासी हो कि हुकुमवासी हो भन्नुहोस्?
म तपाईँको स्वतन्त्रवासी हो, म नागरिक हुँ, म भक्तपुरवासी हुँ।
भक्तपुरवासी हो भने चितवनमा चाहिँ अम्लेटमा काँडा कसरी फेला पर्यो त?
त कसरी फेला पर्यो त? फेला पाए त्यत्र मन्त्रीदेखि लिएर सारा सुरक्षा निकायदेखि लिएर त्यत्र भिभिआइपी मान्छेहरूले साराले पुष्टि गरेको कुरा अब तपाईँको जरिवाना गराएको छ, उसलाई पुष्टि गराएर अब तपाईँले होइन भनेर मैले पत्याउँछु त?
अनि गरिबको जागिर खानु राम्रो हो त गृहमन्त्रीले?
गरिबको जागिर कसैको पनि खाएको छैन। जागिर त खान पर्ने हरकत गरेको छ, जागिर होइन आजीवन कारावास हाल्नु पर्ने गरिकन अनीति गर्ने हो त अर्का उचाल पछारमा लागेर गर्न आउने हरकत गर्ने हो।
यदि तपाईँको होटल भएको भए, तपाईँले दिएको खानामा चाहिँ अमलेटमा माछाको काँडा भेटेको भए के तपाईँलाई मृत्युदण्ड दिनुपर्ने?
मृत्युदण्ड मलाई दिनुपर्ने होइन। माछाको काँडा भेटिनुको तपाईँको सानो तिनो काँडा एउटा टुक्रा दुईवटा टुक्रा अलिकति अल्झिएर परेको भए त्यसलाई तपाईँको एउटा अलिकति मान्छेले विचार गर्थ्यो नि त।
खोइ त गृहमन्त्रीले विचार गरेको त जागिरै खाइदिने, परिवारको भविष्य अन्धकार बनाइदिने,
एक होइन, अब एक फ्याँकै काँडा सुन्नु सुन्नु, एक माछाको एक भागको काँडाको एउटा सबै करङ्गै जति परेपछि त अनि झुक्किएर परे हुन्छ त्यो।
अनि के गरेर पर्यो त भन्नुहोस् न त?
त्यो त्यही षड्यन्त्र गरेर पर्यो, नत्र भने त्यत्रो
कि सुदन गुरुङले गोज खल्तीमा राखेको काँडा निकालेर अमलेटमा राखे कि
होइन, त्यस्तो गर्ने षड्यन्त्र गरेर कसैले जनतालाई दुःख दिने त्यस्तो खालको तेज भएको मान्छे चाहिँ उहाँ होइन।
होइन? तपाईँको नजरमा सुदन गुरुङ कस्तो व्यक्ति भन्नुहोस्?
होइन, मेरो नजरमा त त्यो सुदन गुरुङ त छ नि सुरवीर, एउटा राष्ट्रिय सपुत हो उहाँ, गोली र गोली बराबर भएको तेज हो उहाँ। उहाँको विषयमा कसैले लान्छना लाउँदा म थितिमिति पत्याउनेवाला छैन कि मैले प्रश्न देख्नु पर्यो म पत्याउँछु, होइन भनेदेखि म पत्याउँछु,
तपाईँले सुदन गुरुङको 100-100 तोला सुन देख्नुभयो? 200-200 रोप्ने जग्गा देख्नुभएको थियो?
मैले देख्नै पर्दैन।
अनि कसरी पत्याएको तपाईँले?
सुन्नु न, ऊ बेला कालको मान्छे अलिकति लाउरेका खलक पहाडका मान्छेको पाखो सबै हुन्छ, रेखो 400-500 रोपनी पनि हुन्छ, तर काम लाग्ने चारवटा जग्गा नै हुन सक्छ।
ए, सुदन गुरुङ चाहिँ उसको बुवा चाहिँ लाउरे रहेछ, त्यस कारणले आफ्नो सुदन गुरुङलाई बच्चामा पढाउनु नसकेर काठमाडौँमा चाहिँ आफ्नो आफन्तकोमा चाहिँ पढाउनु पठायो, आर्थिक अवस्था कमजोरको कारणले गर्दा। अनि तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि उहाँ लाउरे हो?
होइन, मैले भन्न खोजेको कुरो हावा बोले होइन।
होइन, हावामा बोलिदिने?
सुन्नुहोस् न,
तपाईँको चोर पक्रियो कि पक्रेन?
मेरो चोर पक्री सुन्नुहोस्,
तपाईँले सुदन गुरुङबाट कति खानु भएको छ?
मै अब सुन्नुहोस्, म तपाईँ सुन्नुहोस्, म तपाईँलाई बरु तपाईँको यसको भ्युज युज गरेर दुई चार पैसा तपाईँले खान होला, म कसैको केही पनि खान्न।
कति पैसा दिएको छ तपाईँलाई? होइन, सुदन गुरुङबाट कति पैसा खानुभयो भन्नुहोस् मलाई।
कुरो सुन्नु न, तपाईँ सुन्नु त, तपाईँलाई म प्रश्न पार्दैछु, सुन्नु न, सुन्नुहोस्,
तपाईँले कसरी झुटो झुटो कुरा भन्नुभयो? सुदन गुरुङ लाउरेको छोरा हो?
लाउरेको छोरा भएको नाताले पनि लाउरे भएका तपाईँले मेरो सुन्नुहोस्, अब हेर्नु, अब तपाईँ अब तराईको मधेसीको जस्तो स्वर ठुलो झिक्ने भए तपाईँभन्दा ठुलो बोलिदिन्छु म, होइन भने क्वेसनको एन्सर दिने गरिकन सोध्नुहोस् पहिला।
होइन, कसरी उसको बाउ लाउरे भयो? जसको कि पहाडमा एक टुक्रा जग्गा थिएन, जमिन थिएन, पढाउने हैसियत थिएन, औकात थिएन। सत्य कुरा भन्नुहोस्, सत्य कुरा भन्नुहोस्, सत्य कुरा भन्नुहोस्।
तपाईँले मलाई भन्न खोजेको कुरा के? म कसैको दही चिउरे भरौटे होइन। तपाईँ लाउरेका सन्तान अलिकति भएको नाताले नि सुन हुनसक्छ भन्न मात्रै खोजेँ मैले। ऊ लाउरेकै छोरो हो भनेर मैले पुष्टि गरेँ होइन। तपाईँले भन्न खोजेको के? म 40 वर्षको राजनीति एक्सपिरियन्स भएको मान्छे, तपाईँ कति वर्ष आउनुभयो?
यदि तपाईँमा एक्सपिरियन्स थियो भने सुदन गुरुङकोमा 100 तोला सुन छ भन्दा किन पत्याउनु भयो?
मलाई तपाईँले उक्राएर सोध्ने, म दुवै सुन्नुहोस्,
200 रोप्ने जग्गा छ भन्दा किन पत्याउनु भयो?
म यो
जेनजीको आन्दोलनमा के गरेर हिँड्थ्यो भन्नुहोस्।
10वटा पार्टीका दही चिउरा र पान सुपारी खाने मान्छे कसैको पनि म कुरा पत्याउन्न। म स्वतन्त्र हिसाबले बसेको, मलाई 40 सुन्नुहोस्,
होइन, तपाईँले सुदन गुरुङको तारिफ गर्नुको कारण के थियो, रहस्य के थियो बताउनुहोस्।
युवा जोस जाँगर भएको र अहिले राष्ट्रमा यत्र भ्रष्टाचारीदेखि लिएर सारालाई अन्त्य गर्ने यसको जाँगर छ, त्यसलाई मानेको हो।
जेनजीको आन्दोलनलाई हाइजेक गर्ने चाहिँ राष्ट्रवादी हो?
कसरी तपाईँले हाइजेक गरेर उहाँले देख्नुभयो? उहाँले स्वतन्त्र हिसाबले पानी बाँडेर एउटा समाजसेवा, पहिलादेखि समाजसेवा हो।
किन देखेन? प्रधान
तपाईँ पत्रकारिता गर्न थालेको भयो।
यहाँ सुन्नुहोस्, सुदन गुरुङ राष्ट्रवादी कसरी भन्नु सक्नुभयो?
राष्ट्र
TOB block ग्रुपबाट परिचालन भएको व्यक्ति हो।
तपाईँ जताबाट लानुहोस्, मैले ऊ राष्ट्रवादी राष्ट्रिय एउटा राष्ट्रिय स्तरको मान्छे हो, राष्ट्रको सेवक हो भन्ने कुरा त उहाँले गरेको कर्मले देखियो।
होइन, तपाईँ जङ्गिनुको कारण किन? तपाईँ रिसाउनुको कारण किन?
होइन, म रिसाएको होइन, आक्रोश मैले भएको होइन, तपाईँले मलाई लिएको एक्सन अनुसार म तपाईँसँग गरेको।
तपाईँ स्वतन्त्र अभियन्ता भन्नुभएको थियो, किन मिडियामाथि किन आक्रोश तपाईँ? तपाईँ झुटमाथि झुट बोल्दै जाने अनि मिडिया चाहिँ तपाईँको कुरालाई वाह वाह गर्ने?
मलाई झुट बोल्नु छैन। म कसैको
के हामी दल पार्टीको झोले चम्चे पत्रकार देख्नुभयो?
होइन झोले चम्चे पत्रकार हो भने तपाईँ आफैले देख्नुहोस्, मलाई टाउको दुखेको छैन। मलाई कसैको झोले पत्रकार यताउति म पान सुपारी भन्नेवाला छैन।
होइन, सुदन गुरुङको यत्रो काण्ड मुद्दा चलिरहेको अवस्थामा पनि तपाईँले उसको गल्ती नै नदेख्नु भनेपछि त तपाईँ त अन्धा भक्त रहेछ भन्ने देखियो नि त।
तपाईँ पुष्टि गरिदिनुहोस् त, तपाईँ गएर पुष्टि गर्नु, अन्धा उज्यालो भक्तले गएर पुष्टि गरिदिनु नि त भइहाल्यो।
यदि सुदन गुरुङमाथि अपराध नलागेको भए, उसले अपराध नगरेको भए उसलाई गृहमन्त्रीको पदबाट किन निलम्बन गर्नु पर्यो?
कसले गर्यो भने उसको इच्छाले राजीनामा दिएको होइन, तपाईँ देख्नुहुन्न।
ए, उसको इच्छाले राजीनामा दिएको, उसको इच्छाले चाहिँ गृहमन्त्रीको पद पायो।
अनि यदि ऊ पुष्टि भएर सुन्नुहोस् न,
होइन, तपाईँ कस्तो अभियन्ता हुनुहुन्छ? सुदन गुरुङले आफै राजीनामा दिएको हो, उसलाई दिनु लगाएको।
कसले दिएको त? तपाईँले गएर दियो, मैले गएर दिएको
सुदन गुरुङलाई गृहमन्त्रीबाट चाहिँ घोप्टो पारेर पछाडिबाट बङ्ग लात हानेर निकालेर पठाएको हो।
होइन। होइन, लात हानेको होइन, तपाईँ ऊ आफ्नो सोही इच्छाले म दिन्छु राजीनामा, पुष्टि भयो भने म पदै खान्न भन्न सक्ने बहादुरलाई तपाईँ आरोप लाउनु?
ए बहादुर, 100 तोला सुन आउने, 200-200 रोप्ने जग्गा आउने बहादुर, 6 महिना अगाडि चाहिँ पानी बेच्दै होइन, पानी अभियन्ता भनेर चाहिँ उहाँले त जेनजीको आन्दोलनमा चाहिँ ढुकुवा स्याल जस्तै ढुकिराख्ने, अनि पद आउने बेलामा पाउने बेलामा चाहिँ ह्याजेट गरेर आफू चाहिँ गृहमन्त्री पद पड्काउने, यही हो सुदन गुरुङको नियत।
बहादुर त हो, बहादुर हो, बहादुर हो, सुरवीर हो। जसले कर्म गर्छ त्यसले पाउँछ। त तपाईँले मैले पाएन भनेर हुन्छ? तपाईँले पत्रकारमा पाउनुभयो, मैले सामाजिक अभियन्ता पाएँ, उसले दुःख र परिश्रम गरेको थियो, उसले पायो।
होइन, हिजोसम्म त तपाईँ पुराना दल पार्टीको जय जयकार गर्दै हुनुहुन्थ्यो, आज बालेन सरकारको 2/3 सरकार बन्ने बित्तिकैमा तपाईँ त्यतातिर कोल्टो फेरिदिने, तपाईँ दुई जिब्रो हो।
म कसैको जयगान गर्दै मलाई म 4 जिब्रो 6 जिब्रो 10 जिब्रो भन्नुहोस्, काली नै भन्नुहोस्, मलाई टाउको दुखेन। म कसैको ए होइन होइन, यो झुट नबोल्नुहोस्।
हिजोसम्म त हर्क साम्पाङको जय जयकार गर्नुभएको थियो, किन झुट? तपाईँको भिडियो प्रत्येक हामीसँग रेकर्डमा छ।
सुन्नु सुन्नु, हर्क साम्पाङले राम्रो गरेको काम अहिले दार्चुलामा पुल उद्घाटन गर्नको राम्रो भनिदिन्छु म। राम्रोलाई राम्रो, नराम्रोलाई भनिदिन्छु। उसको जय जयकार गरेर म कसैको झोली झन्डा होइन, फेरि त्यो आरोप नलाउनुहोस्।
तपाईँलाई म एउटा कुरा के गर्न चाहन्छु भने, यदि हर्क साम्पाङ राम्रो थियो भने तपाईँले हर्क साम्पाङको किन सपोर्ट गर्नु भएन?
दुईटा कुरा गर्नु न, एउटा मात्र होइन। मैले राम्रो काम छउन्जेल सपोर्ट गर्ने मै त हो नि, कसले गर्यो?
तपाईँले आरोप लगाएका सुदन गुरुङलाई चाहिँ सपोर्ट गर्नुभयो, एउटा आरोप नलागेको हर्क साम्पाङको नाम किन लिनु भएन?
आरोप लाग्यो, पुष्टि गरिदिनु त, तपाईँ पुष्टि गरिदिनु नि त, ल ल गएर पुष्टि गरिदिनुहोस्। त्यत्रो राज्यले पुष्टि गर्न सकेन, फेरि मन्त्रीमा बहाल भएर आए।
मैले पुष्टि गर्ने हो। होइन, तपाईँको अनुहारमा पसिना कसरी आयो भन्नुहोस्?
मेरो पसिना त मलाई हिट भयो नि, तपाईँले चाहिँदा नचाहिँदा कुरो सोध्नुभयो, हेर्नुहोस् अब हिट गराउनु भयो तपाईँले।
झुट बोलेपछि यसरी पसिना आउँछ भने तपाईँलाई थाहा छ कि छैन? तपाईँले प्रत्येक कुरामा चाहिँ झुट बोल्नु भएको छ।
मलाई झुट होइन, म गोपाल थापा सामाजिक अभियन्ता भन्ने राष्ट्र अन्तर्राष्ट्रले चिनेको 40 वर्ष।
ए, सामाजिक अभियन्ता राष्ट्रिय अन्तर्राष्ट्रियले चिनेको, तर सुदन गुरुङको झोले,
म झोले होइन, बरु तपाईँ नै हो कुन चाहिँ यहाँ झोले, म झोले सोले होइन। म कसैको गुणगान बोले पनि होइन, झोले पनि होइन। म स्वतन्त्र रूपले बोल्छु, निष्पक्ष बोल्छु, स्वतन्त्र बोल्छु, जायज बोल्छु, यथार्थ बोल्छु, सत्य बोल्छु।
अनि तपाईँलाई त्यो सत्य देखा परेन।
मैले के त सत्य देखाएको त
तपाईँको आँखामा त सुदन गुरुङले पट्टी बाँधिदिएको थियो नि त, अनि कहाँबाट देख्ने तपाईँ?
होइन। सुदन गुरुङले होइन, अब मेरो आँखापट्टि बाँधेर तपाईँको अस्ति लागेको पट्टि झिक्या भए बेग्लै कुरो भयो, नत्र भने राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छु। तपाईँ जसो गर्नु।
हिजोसम्म जय जयकार हर्क साम्पाङ गर्दै हिँड्ने, जति बोले पनि नथाक्ने, अहिले 2 दिनमा तपाईँको जिब्रो पल्ट्यो।
ए जय जय, ए बाबा तपाईँ सुन्नु न, ए भोलि जिउरो पल्ट्यो, कान पल्ट्यो, आँखा पल्ट्यो नभन्नु न, तपाईँ पर्सि सोध्नु न।
राम्रो कामको राम्रै भन्छु।
ल सुदन गुरुङले के राम्रो काम गर्यो भन्नुहोस्?
त अनि यत्र भ्रष्टाचारी ल्याएर फाइल खोलेर अहिले जेलको टिकट कसको तागतले त कसले ल्यायो त?
कत्रा भ्रष्टाचारी, कत्रा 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 भयो, कत्रा भ्रष्टाचारीले पक्रियो।
तपाईँले ल्याउनु, तपाईँको पत्रकारले आज कुनै एउटा भ्रष्टाचारी पक्र्यो, कुनै विषय बोल्नु भएको छ आज भ्रष्टाचारीको विषयमा?
होइन, गृहमन्त्री पदमा के को लागि बसेको सुदन गुरुङ?
को जेको लागि बसे त्योभन्दा बढी गरेर देखाएको छ। तपाईँ हेर्नुहोस् न, तपाईँ आँखापट्टि तपाईँको लागि के को हावा, कस्तो हावा लाग्यो?
के गरेर देखायो? हावामा बोलिदिने, फाटा कुरा गर्ने, लाज लाग्दैन तपाईँलाई?
पानी परेमा हावा लाग्यो भनेदेखि
के सुदन गुरुङले पानी पलाएको हो?
उसले चाहेको जति गर्न सक्छ त गरेन।
अनि के गरे भन्नुहोस् न त?
त्यत्र कारोबार तपाईँको भ्रष्टाचारी लिएर कारागार हाल्ने पुराना तपाईँको पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सारालाई जेल कोच्ने अभियान कसले गर्यो? तपाईँले गरे?
जेल कोच्यो?
गोज्दैछ, कसलाई गोजेन त?
कसलाई जेल कोच्यो?
सबैले ल्याएको छ।
तपाईँ पनि पढ्नुभयो क्या हो?
म परे भए त तपाईँ आइहाल्नुहुन्थ्यो, तपाईँलाई थाहा भइहाल्थ्यो, देखिहाल्नुहुन्थ्यो।
तपाईँलाई कुन जुलुममा पक्रेको भन्नुहोस्?
होइन, गल्ती गर्ने अरू मलाई लहर पार्न मिल्ने भए पारिदिनु,
होइन, सुदन गुरुङले कुन नेतालाई जेल हाल्यो भन्नुहोस् त?
कसलाई हालेन। अहिले त्यो तपाईँको उ के अरे
होइन, तपाईँलाई थाहा छ त भन्नुहोस् न नाम, किन डराउनुहुन्छ तपाईँ?
अहिले अब तपाईँको अर्थमन्त्री नै बस्यो विष्णु पौडेल,
विष्णु पौडेललाई सुदन गुरुङले पक्रेको हो, पुलिसले पक्रेको हो?
कसले पक्र्यो? कसले पक्र्यो त? अब पुलिसको ग्रान्ड फादर को त? पुलिसको मन्त्रालय को?
होइन, सुदन गुरुङले कुनै एउटा व्यक्तिलाई पक्रेको देख्नु भएको छ तपाईँ?
तपाईँलाई यो पत्रकारिता मात्र गर्न हिँडेकै कुनै विषय पनि थाहा छ तपाईँलाई?
होइन, सुदन गुरुङले कुनै अपराधीलाई पक्रेको देख्नु भएको छ?
प्रधानमन्त्रीले के के गर्छ, गृहमन्त्रीले के के गर्छ तपाईँलाई थाहा छ कि थाहा छैन राम्रोसँग?
तपाईँलाई यति पनि अक्कल छैन?
कसको अक्कल?
अपराधी पक्र्ने भनेको पुलिस प्रहरीले हो, नेताले पक्र्ने होइन।
अनि ए बाबा, माथिको मान्छेले आदेश नदिकन, गृहमन्त्रीले आदेश नदिकन पक्रिँदैन, भोलि गएर सोध्न जानुहोस्, राम्रोसँग बुझेर आउनुहोस्।
तपाईँ पनि त माथिका लेभलको मान्छे हो नि त, तपाईँ पनि त आदेश दिनु सक्नुहुन्छ नि त।
म माथिको म गृहको भिभिआई शाखा सानो उमेरमै जागिर खाएर निस्केको मान्छे हुँ, मलाई सबै थाहा छ प्रशासन।
अनि तपाईँले आदेश किन दिनु सक्नु भएन त?
मेरो आदेश अहिले दिने हो त गृहमन्त्रीले दिने आदेश मैले दिनु मिल्छ भने?
अनि त्यत्रो सुदन गुरुङ गृहमन्त्रीको प्रधानमन्त्रीको गुणगान गाउनुहुन्छ त, तपाईँको पावर नभएको त्यतिको गुणगान गाउनुहुन्छ?
अहिले गुणगान त राम्रो काम गर्ने व्यक्तिको मैले गुणगान गाइदिएको हो। गणेशजी हेर्नुहोस्,
होइन, पावरलेस भएको मान्छेले किन दल पार्टीको सपोर्ट गर्ने तपाईँ?
तपाईँलाई अन्य अत्याचार पर्यो, तपाईँलाई कसैले नराम्रो गर्यो भने म तपाईँको विषयमा पनि सत्य बोल्छु, यथार्थ बोल्छु, जायज बोल्छु, निष्पक्ष बोल्छु।
तपाईँको आवाजबाट त सत्य देखेन त।
त अब तपाईँलाई मन नपरेर हुन्छ?
कसलाई मन पर्नु पर्ने? सुदन गुरुङलाई, रवि लामिछानेलाई?
अब तपाईँको र मेरो राजनीतिक अनुभव जाँच्ने भए जाँचौँ।
रवि लामिछाने बालेनलाई मन पर्नु पर्ने?
कसलाई?
रवि लामिछाने बालेनलाई मन पर्नु होइन?
रवि लामिछानेलाई पनि त प्रतिशोध लाग्दिएको हो नि त।
तपाईँको उद्देश्य के हो? तपाईँ अभियन्ता बनेको कारण के हो?
मेरो उद्देश्य, म अभियन्ता बनेको कारण चाहिँ के भने अन्याय अत्याचारको अन्त्य होस्, भ्रष्टाचारीको अन्त्य होस्, होइन, बलात्कारीको अन्त्य होस्, काला धन थुपार्नेको अन्त्य होस्, सात पुस्तासम्म अकुत कमाएर नअगाउनेको अन्त्य होस्, यो देशमा सुशासन आओस्, कुशासनको अन्त्य होस् भन्नको लागि बोले हौँ मैले।
तपाईँको अगाडि दिन दहाडे बलात्कारबाट हत्या मर्डर भएछ, हिंसा भइरहेछ। श्रीकृष्ण विकको नाम सुन्नुभएको छ?
को श्रीकृष्ण विक
जुन कि थुना चौकीमा चाहिँ सिन्धुलीमा चाहिँ हत्या गर्दै 3 दिन बादमा त्यसले न्याय पायो त?
त न्याय पाउनु पनि हत्या हुने जतिले न्याय पाउने नै पनि उसको कानुनी दायरा के छ?
होइन, सुदन गुरुङले न्याय दिन्छ भनेर चाहिँ एउटा जनतामाथि त एउटा ठुलो आश थियो नि त।
त्यो विषयको कुरा मलाई थाहा छैन।
गरिबको छोराहरूले न्याय नपाउने, ठुल्ठुलाले मात्रै न्याय पाएर हुन्छ?
कोही पहिराएर लडेर मर्छ, कोही गोरु गाई मर्छ भने गृहमन्त्रीले न्याय दिएन भन्ने भने कोही बलात्कारमा मर्ला, कोही डाँका डकैतीमा गोली लाएर मर्ला।
यदि गृहमन्त्रीले न्याय दिनु सक्दैन, कानुनलाई व्यवस्था गर्नु सक्दैन भने त्यो गृहमन्त्रीको पदमा बस्नु उसको अधिकार छैन।
गृहमन्त्री सुन्नुहोस्, हेर्नुहोस्, अन्यायमा कोही पर्नु हुँदैन, कुरो बुझ्नु भएन कि? यसरी चाहिँ जानु पऱ्यो नि है।
तर गरिबको छोराछोरीले अन्याय भोगिरहेको अवस्था छ त होइन?
ए बाबा, अन्याय अत्याचार
सुदन गुरुङको अन्डामा काँडा फेला पर्दा त्यत्रो ठाउँको ठाउँमा कारवाही गरिदिने, जनताको घरमा झोपडीमा चाहिँ दिन डाँडै बलात्कार गरेर मर्डर हत्या गर्दा पनि उहाँले न्याय नपाउने
न्याय नपाउने भन्ने हुँदै हुन्न भने तपाईँको उहाँलाई आएर अन्त न्याय नपाए त उहाँ कहाँ आउँदा न्याय पाउने? डाइरेक्ट उहाँले आदेश दिने गरेको व्यक्तिलाई तपाईँको अब त्यो कारागार के कालाले मऱ्यो, कालाले मऱ्यो भने अब सुदन गुरुङलाई गफाइदिने भने
होइन? ती अपराधीहरूलाई खोज तलास गरेर कानुनको कटघरामा उभ्याउनु पर्ने दायित्व गृहमन्त्रीको हो कि होइन?
गृहमन्त्रीको सम्पूर्ण जिम्मेवारी हुन्छ। भिराएर लड्ने, कालाले मर्ने सबैलाई रोक्न सकिन्छ, गृहमन्त्रीको तागत होइन नि त। कालाले मर्ने रोक्ने हो त। नजायज तरिकाले प्रहरी प्रशासनदेखि ल्याएर साराले अन्याय अत्याचार गर्यो र हुनै नसक्ने घटना लाग्दियो भने पो हेर्ने त।
होइन, यत्रो नेपाल अधिराज्यभरि बलात्कार, हिंसा, हत्या, मर्डर, अपराध, लुटपाट, चोरी भनेको त्यो कालले हो।
कालाले मरेको लागि पनि त गृहमन्त्रीले हेरेर भन्नु पाएन। अहिले त्यो तपाईँ सुन्नुहोस्, अहिले 9 वर्ष, अहिले 8 वर्ष अगाडिको निर्मला पन्तको हत्यारा पत्ता कसले लगाउन खोज्यो?
यदि कालले नै यो घटना घट्ने हो भने गृहमन्त्रीको के काम? होइन, कालले नै यो घटना हुने हो, कालले नै यो घटनाको समस्याको समाधान गर्ने हो भने गृहमन्त्रीको पदमा किन बस्नुभयो उहाँ?
अहिले राजदरबारको कुरा कसले गर्यो? निर्मला पन्तको कुरा कसले गर्यो? अरू अरू बलात्कारका कुराहरू कसले गर्यो त अझ हिजोसम्मको सरकारहरूमा?
हजुरबाउको पालामा चाहिँ राजदरबार हत्याकाण्डको चाहिँ कुनै पनि सबुत फेला गर्नु सकेन, अनुसन्धान बढाउन सकेन। अनि अहिलेको गृहमन्त्री चल्लाले अनि राजदरबारको हत्याको काण्डमा निकाल्छु भनेर तपाईँलाई विश्वास लाग्छ?
त्यसो भन्नुहुन्न। ए चल्ला चल्ला सल्ला नभन्नु, पदको एउटा कुनै पनि कदर गरेर बोल्नुपर्छ, चल्ला होइन। यो तपाईँको संसारलाई हल्ला हुन सक्ने शक्ति छाउँछ। के हो चल्ला?
तपाईँ माउ हो?
म माउ होइन, उही नै माउ नि। म के लेखेको मान्छे, म के माउ?
चल्ला भन्दा तपाईँलाई किन रिस उठ्यो?
त्यो चल्ला भन्नु हुन पदिए त्यो दुरुपयोग गरेर नबोल्नु।
कि तपाईँ माउ हो भन्ने माउ भन्नुहोस्।
होइन, म माउ होइन, मेरो भाइ नै होलान्, तर पनि अपमान गर्नुहुन्न। गृहको एउटा यस्तो युवा तेज
पदको दुरुपयोग गर्नेलाई मान गर्छ कि अपमान गर्छ तपाईँको विचारमा?
कसले
पदको जसले पनि एबिसिडी जसले पनि दुरुपयोग गर्नेलाई मान गर्छ कि अपमान गर्छ भन्नुहोस्?
त्यो गरेर दिन भन्नुहोस्, म मान्छु अहिले गरेको छैन। भर्खर 100 दिन पुगेको सरकारलाई तपाईँ आरोप लगाउनु
होइन, गृहमन्त्रीले दरबार हत्याकाण्डको आरोपीलाई पक्रिन्छ त?
त नपक्रे हेर्न अहिले भरे तपाईँलाई डेट फिक्स गर्नु पर्ने।
कहिले पक्रिन्छ?
तपाईँले आजसम्म कसैलाई नगर्दा नसोद्धा नभन्दा भयो
होइन, गृहमन्त्रीको पदमा सुदन गुरुङको त गृहमन्त्रीको ठेगानै छैन, आज छ कि भोलि छैन।
त छैन।
त्यसैले दरबार काण्ड 25 वर्षको अगाडि त्यतिखेर त ऊ बच्चा थियो।
ए बाबा बच्चा थियो भने त आज ठुलो भयो, हिजो तपाईँ पनि बच्चै हुनुहुन्थ्यो, म नि बच्चा थिएँ।
100 दिन त पुग्यो त, 100 दिन त पुग्यो त, दुई तिहाईको सरकार 100 दिन पुग्यो त।
यस्तो हावादारी कुरा गरिदिने मैले। 100 दिन पुगेको उपलक्ष्यमा त हेर्नुहोस् कत्रा कुराहरू आएका छन्, एउटा उद्देश्यहरू ल्याएका छन्, फाइल खोल्दैछन्, सारा सुरुवात गर्दैछन् होइन।
होइन, विगतका सरकारमा फाइल खुलेको थिएन, अपराधीलाई क्र्याकडाउन गरेको थिएन।
अब कसले के गरे?
के खुल्कायो अहिलेको सरकारले? के गर्यो?
त्यही सुन्नु त्यही फाइल खोल्न खोज्दा फाइल खोल्यो, 25 वटा फाइल खोल्दाखेरि रवि लामिछाने प्रतिशोध लादिएको होइन।
हावा बोल्ने तपाईँ। होइन, 25वटा मात्रै फाइल छ अहिलेसम्म, अपराधीहरूको 25वटा मात्रै फाइल छ।
अहिले त तपाईँको अब त 2500 खुल्नेवाला छ, ढुक्क भएर हेर्नुहोस् न, नआत्तिनुहोस् न तपाईँ।
होइन, तपाईँहरू कस्तो अन्धभक्त हुनुहुन्छ?
तपाईँ किन दरमाको यस्तै
25वटा के जिब्रोबाट रवि लामिछानेको मुखबाट निस्केको थियो, त्यही 25वटा फाइल, 25वटा फाइल यहाँ हजारौँको सङ्ख्यामा फाइल छ मन्त्रालयमा।
अहिले मलाई लाज लाग्ने होइन, तपाईँलाई लाज लाग्न पर्यो।
तपाईँलाई लाज लाग्दैन 25वटा फाइल भन्दाखेरि?
2500 फाइल खुल्दैछ, 1000 नभन्नुहोस् न।
अनि किन 25वटा भन्नुभएको?
कहिले 25 वटा भने रवि लामिछानेले 25, सुन्नुहोस् एउटा कुरा त सुरुले सुन्नुहोस्, 25 वटा फाइल खोल्दाखेरि प्रतिशोध लाग्यो रवि लामिछानेलाई।
तपाईँले रवि लामिछाने के कमिसन खानुभएको छ? रवि लामिछाने तपाईँलाई भनेर सिकाएको छ, पठाएको छ? होइन, रवि लामिछानेले 25वटा फाइल भन्थ्यो, फेरि 25वटा।
सुन्नु एउटा कुरा तपाईँले नबुझिया कुरा नि कोही दिन मसँग पनि बोल्नुहोस्, म तपाईँले भन्दा 2-4 वर्षले जेठो दाइ पनि आउला।
तपाईँ रवि लामिछाने को पर्छ भन्नुहोस् त?
अब सुन्नु न, तपाईँको 12 भाइ मिडिया भन्ने तागत आजसम्म यो नेपालमा मैले 12 भाइ मिडियाको नाम लिने रवि लामिछाने बाहेक मैले सुनेको छैन।
होइन, दाइ भाइ त आफ्नो ठाउँमा छ। अनि रवि लामिछाने पनि त रवि मिडिया माझी यहाँ सुन, अनि रवि लामिछाने 12 भाइमा पर्दैन?
त्यो 12 भाइ मध्येमा 6-7 भाइ मेरा दाजुहरू पनि पर्छन्, कुरो सुन्नु न यहाँ। तर त्यो तागत त परे पनि त आफूले शुद्ध भन्ने गनेरै भने त
होइन, रवि लामिछाने 12 भाइमा पर्छ पर्दैन? ऊ ए भन्नाले रवि लामिछाने पनि आफू पनि 12 भाइमा परेर भनेको हो।
परे रहेछ भने पनि भन्यो,
अनि नेपाली जनताले समर्थनले बुझेन नि त, रवि लामिछाने त 12 भाइमा पर्दैन भनेर विचार गर्यो नि त।
त्यही त परे रहन्छ। अब तपाईँले पारिदिनु
अब तपाईँले खुलाइदिनु पर्यो, रवि लामिछानेले जुन 12 भाइ मिडियाबाजी भनेको त्यो त्यसमा चाहिँ रवि लामिछाने पनि पर्छ भनेपछि उहाँ पनि अपराध रहेछ भनेर यसरी जनतालाई बुझाउनु सक्नु पर्यो नि त तपाईँले।
होइन, अब तपाईँले 12 नम्बर 13 नम्बरमा तपाईँ हालिदिनुहोस्, त्यो मैले भने
अब होइन, तपाईँले अहिले भर्खर भन्नुभएको चाहिँ 12 भाइमा चाहिँ रवि लामिछाने पनि पर्छ।
त गर्छ भने पर्ला, नभए नभएको तपाईँले बनाएर पनि हो र।
तपाईँ डराउनु भयो, तपाईँले अहिले जिब्रो जमान फेर्नु भयो, तपाईँको फेरि यस्तै जिब्रो फेरिरहेको काटिदिन्छु है।
मलाई किन डराउनु? जमानै फेरिदिनु, काट्नुहोस्, जिब्रो फेरिदिनुहोस्, तपाईँकै जिब्रो फेर्नुहोस्, झुट नबोल्ने।
ठाउँको ठाउँमा झुट बोल्ने, ठाउँको ठाउँमा जिब्रो फेर्ने।
12 भाइ मिडिया भन्ने तागत रवि लामिछाने त्यो मध्ये
अहिलेको भर्खर 12 भाइमा रवि लामिछाने पर्छ भनेको हो कि होइन?
तपाईँ मलाई बङ्ग्याएर कुरा गरेर गर्नुहुन्छ भने बङ्ग्याउन 13 भाइमा लानुहोस्, मलाई टाउको दुखेन, नत्र त्यति साहस उसले गर्यो।
होइन, तपाईँ मिडियाकर्मी हो, तपाईँ मिडियाकर्मी हो।
को म मिडियाकर्मी सरै हो भने त सामाजिक अभियान मिडियाकर्मी भएन, म नभए तपाईँको मिडियामा त निकै काम छ।
त्यसो भए 12 भाइमा रवि लामिछाने पऱ्यो, तपाईँ 13 भाइमा पर्नु।
परेको छैन। 12 भाइ मिडियाको कुरो उसले खोले हो, तपाईँ लगेर 13 नम्बरमा नहाल्नुहोस् न, मलाई झुक्कै झुक्कै पारेर खोज्या।
तपाईँ कसरी अभियन्ताबाट मिडिया बन्नु?
म जसरी नै बन्न सक्छु, मिडियामा पनि चलाउँला, तपाईँ हामी जस्तै सबैले मिलेर चलाउने त हो।
होइन, यो देशमा सुशासन व्यवस्था छैन, कानुन व्यवस्था छैन, मनमा जे आयो त्यही बोलिदिने।
सुशासनको अन्त्य भएर सुशासन आउँछ होइन। जे आयो मन लाग्यो त्यो नसोध्नुहोस्, जे मन लाग्यो त्यो गर्न पाइँदैन। गृहमन्त्री होस् प्रधानमन्त्री होस्, कानुनी राज्यको कानुनी एउटा मर्यादामा चल्नुपर्छ। ठुलालाई पनि कानुन लाग्छ भन्ने सन्देश अहिले फिजिएको छ।
ल अब भन्छु, दृष्टिविहीनहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा के खानु गएको थियो भन्नुहोस्?
अब के खान गयो, कसो खान गयो, के दिए, कसो किन गए, त्यो तपाईँ सोध्नु न गएर पत्रकारका, मैले के जान्नु,
होइन, किन गयो त दृष्टिविहीन?
मलाई थाहा नै छैन गएको। अब तपाईँले सोधे भएर भन्छु त।
यदि तपाईँ अभियन्ता हो, राम्रो काम गर्नेको सपोर्ट गर्ने हो भने त्यो दृष्टिविहीनको माग मुद्दालाई सपोर्ट गर्नुहुन्छ कि हुन्न?
सपोर्ट गर्नुपर्ने दृष्टिविहीनको माग के हो, दृष्टिविहीन गएको हो कि होइन, के कारणले गए, त्यसका पनि त उचित मागहरू होलान्, जायज कुरा होला।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
म यही दुनियाँमा छु,
अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय पनि थाहा छैन, दृष्टिविहीन भन्ने पनि थाहा छैन।
मलाई थाहा छैन। म कुनै पार्टी कार्यालयलाई धाउँदिनँ भने म लागेको कुरो प्रष्ट बोल्छु, पत्रकारले सोधेर बोलिदियो भने बोलिदिन्छु, म खोजेर हिँड्दिनँ।
अनि सुदन गुरुङ चाहिँ तपाईँको को पर्छ त?
को सुदन गुरुङ मेरो हालको नेपालको गृहमन्त्री पर्छ, प्रधानमन्त्री बालेन्द्र शाह पर्छ,
सुदन गुरुङ प्रधानमन्त्री चाहिँ, अनि सभापति चाहिँ,
रवि लामिछाने पर्छ, पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको।
अनि सबै थाहा रहेछ त। अनि त्यही माग मुद्दा लिएर चाहिँ दृष्टिविहीनहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको थियो पार्टी कार्यालयमा न्यायको लागि, तर न्याय पाउनुको कहाँ कहाँ उहाँहरूले चाहिँ धक्का पाउनुभयो। अनि पीडितहरूको, जनताहरूको, दृष्टिविहीनहरूको चाहिँ आवाजलाई तपाईँ बोल्नु सक्नुहुन्न?
पाएको छैन। मैले दृष्टिविहीनको आवाजको लागि हर हमेसा बोलिन्छु।
अन्ध अपाङ्ग अशक्तहरूको लागि जहिले पनि जय जयकार गर्नुपर्छ, स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
उहाँको माग के थियो भने म तपाईँलाई सम्झाउँछु, रुक्नु। दृष्टिविहीनको माग के थियो भने हामीलाई घाँस बाँस कपास स्वास्थ्य रोजगार चाहियो। हामीले जुन स्पिकर बजाएर जुन हामीले चाहिँ आफ्नो परिवार पालिरहेको थिए, आम्दानी गर्थ्यौँ, जुन अगरबत्ती बेचेर चाहिँ जुन आफ्नो परिवार पालेको थिए, जुन हामीले काम गरिरहेको थियो, त्यो काम चाहिँ अहिले बालेन सरकारले चाहिँ खोस्यो, हामीलाई त्यहाँबाट चाहिँ काम गर्ने वातावरण दिएन भनेर त्यसको लागि चाहिँ पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको थियो। तर उहाँलाई चाहिँ सम्मान गर्नु ठाउँमा चाहिँ अपमान गरेर पठायो। अनि यो विषयमा तपाईँलाई चाहिँ थाहै छैन भन्नुहुन्छ।
होइन, अपमान गरिन्न, त्यो केही कारणले बस कसको उचाल पछार मलाई चाहिँदा भन्दा बढी कुरा गरे होलान्। अब अहिले तपाईँको रेडियो बजाउने सुन्नु न, सुन्नुहोस्, स्पिकर बजाएर सडक सडक गएर यो सडक डिस्टर्ब अब त्यसरी होइन, चाहिँदा नचाहिँदा त्यो बाबा अहिले यहाँ उचाल पछार त नयाँ शक्तिले फेल खुवाउन दुनियाँ पहिले भूत पिचास दङ्गिन त खडा गर्छन् भनिसके त बुझ्नु न कुरा।
होइन, चाहिने नचाहिनेको कुरा गरेर होइन, तपाईँले त्यो सुन्नु भएको थियो, देख्नु भएको थियो, होइन? तपाईँले कसरी भन्नु सक्नुभयो कि दृष्टिविहीनको माग चाहिँ चाहिने नचाहिने भयो भनेर? तपाईँले कुन आधारले भन्नुभयो? होइन, पीडितहरूले सरकारसँग न्याय माग्ने कि तपाईँसँग माग्ने?
होइन, सरकारसँग न्याय त तपाईँको पार्टी कार्यालय होइन, सरकारसँग त न्याय त सिंहदरबार माग्नु पर्यो। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गयो भन्नुहुन्छ तपाईँ, होइन?
त्यही राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै सरकारमा गएको हो नि त।
त गएको हो त, तर एउटा सिंहदरबारको म्याटर छ त्यो।
भर्याङ पहिला त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त, होइन?
तर होइन, जायज एउटा कुरा छ भने माग
राष्ट्रिय स्वतन्त्र पार्टी भर्याङ नभएको, पार्टी कार्यालय नभएको आज सरकारमा पुग्थ्यो?
होइन। अहिले उच्छृङ्खल तरिका कसैले केही गरे भरले यसो तपाईँको केही भयो होला, उचित माग हुन्छ।
होइन, तपाईँको नजरमा दृष्टिविहीनहरूले जथाभावी त्यतै बोल्यो, अन्याय अत्याचार गर्यो, त्यस कारणले उनलाई चाहिँ खेल्नु पर्यो भन्नु लाग्नु भएको हो।
त्यसो त्यो भने होइन, त्यस्तो मैले त्यसो भने होइन। केही कारणले तपाईँहरूको अब हुर्दङ्गा जस्तो लागेर तपाईँ ऐसेन चुप लाग्नुहोस्, हामी भन्छौँ केही कुरा त एउटा मान्छेले साम्य पार्न त खोज्यो होला नि। अब त्यसलाई नै
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
मेरो घरमा थिएँ नि म आनन्दसम्म, कसको के हुन्छ तमासा भनेर हिँडिरहने भएर मलाई के मतलब।
तपाईँ त दृष्टिविहीन भन्दा पनि उसको पनि बाउ निस्किनु भयो नि त।
म दृष्टिबिनको त होला त, अब मेरा साना नानीहरू सराका भए त बाउ नै हुँ,
दृष्टिविहीन चाहिँ पार्टी कार्यालयमा गएको थियो, तपाईँ चाहिँ दृष्टिविहीन नभए तापनि तपाईँ आफ्नो घरमा बसेर चाहिँ तपाईँले चाहिँ दृष्टिविहीनको चाहिँ क्रियाकलाप देख्नुभयो।
गएको थियो। मैले त्यो देखेको पनि छैन, मलाई थाहा पनि छैन। त्यो सबै म एउटै मात्र धुनु यो तपाईँ मात्रै हुनु
होइन, तपाईँ कस्तो अभियन्ता हुनुहुन्छ, एउटा दृष्टिविहीनको पीडा पनि थाहा नहुने?
मलाई थाहा भएको भए म सम्बन्धमा म बोलिदिन्थेँ, भनिदिन्थेँ त।
कि तपाईँ पार्टी झोलेको अभियन्ता हो तपाईँ?
अब झोले बोले गुणगान बोले सबैको तपाईँ नै हो। म तपाईँको हेर्नुहोस्, म
होइन, गन्ध त त्यस्तै आयो नि त। तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारको झोले यस्तै गन्ध आयो नि त।
अब झोले भन्नुहोस्, बोले भन्नुहोस्, डोले भन्नुहोस्, डोके भन्नुहोस्, तबले भन्नुहोस्, मिठा पान सुपारी भन्नुहोस्, जे जे भन्नुपर्छ तपाईँको मुखमा आएर चाहिँ भनिदिनुहोस्।
अब चाहिँ दिमाग ठिकमा आयो, अब तपाईँको अब चाहिँ दिमाग ठिकमा आएछ होइन, बल्ल दिमाग ठिकमा आएछ होइन, बस अब स्वीकार्नुहुन्छ नि।
म राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हो मेरो थिम, बस। के को स्वीकार्ने? हावादारी तालको कुरो स्वीकार्छु? किन स्वीकार्ने? के स्वीकार्ने?
स्वीकारिसकेपछि सकियो, तपाईँ पार्टीको झोले भनेर।
म पार्टीको झोले होइन भने म सत्य यथार्थ जायज निष्पक्ष गुणगान कसैको नबोलिकन प्रश्न बोले।
निष्पक्ष हो भने त्यो दृष्टिविहीनको आवाज किन सुन्नु भएन? त्यो सुकुम्बासीको आवाज किन सुन्नु भएन? त्यो सुकुम्बासीको खानामा किरा किन देख्नु भएन?
मैले त्यो देखेँ, त्यो देखिया छ, परेको छ, त्यहाँ दुनियाँ बाह्य शक्ति छन्।
यदि तपाईँको खानामा किरा राख्दै भए तपाईँ खानुहुन्थ्यो?
अहिले त्यो लगेर समाएर राखिदिन्छ मान्छेले बदनामी गराउन लागि।
होइन, तपाईँको थालमा किरा परेर भातमा किरा भने के तपाईँ समातेर जेलमा हालिदिने?
मैले दण्ड
तपाईँको परिवारलाई भाउजूलाई हालिदिने?
कसलाई हाल्ने? किरा आएर किरा पर्ने बित्तिकै थाला आउने बित्तिकै जेल कसैलाई हाल्न मिल्दैन।
अनि जागिरबाट किन हात धुनु पर्यो त?
कसले
सुदन गुरुङले किन ठाउँ घोडामा कारवाही गर्नु पर्यो त?
नचाहिँदो गतिविधि गरेर भिभिआइपी ठाउँमा अलिकति सम्मान हुने ठाउँ अपमान गरेर जासुस गर्छ के गर्छ?
त्यत्रो महाधिवेशन हजारौँको सङ्ख्यामा त्यहाँ खाना अर्डर आउँथ्यो र कुकले पनि त के मान्छे हो, रबट हो, उसले बुझ्नु परेन?
त्यो कुक मान्छे हो भने कुकुरको जस्तो व्यवहार किन गरे? नचाहिँदो काम किन गरे?
ए, उहाँले चाहिँ सुदन गुरुङलाई टोक्नु गएको थियो।
टोक्नु गएको भन्दा नि बढी भयो, षड्यन्त्र किन गर्नु?
अनि के एउटा गरिबको छोरालाई कुकलाई कुकुर जस्तै भन्नु मिल्छ तपाईँले?
तपाईँले सुरक्षा र यहाँको भिभिआइपी र भिभिआइपी पनि तपाईँलाई आजसम्म थाहा रहन्छ, कस्तो गरिकन निगरानी गर्नुपर्छ भन्ने तपाईँलाई थाहा रहन्छ। तपाईँले त्यही भएर किरालाई तपाईँले किरालाई पनि जिरा सम्झेर खानुहुन्छ होला।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने सुदन गुरुङ भिआइपी बन्नुको लागि गएको थिएन, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चुनावमा भोट राख्नु गएको थियो। तपाईँ कसरी भिआइपी बनेर गएको भनेर भन्नु सक्नुभयो?
होइन, पार्टी ऊ पार्टीको कार्यकर्ता हो, तर पद र मान मर्यादामा तपाईँको एउटा कुनै राम्रो एउटा होटलमा चाहिँ ऊ भिआइपी हो। यसरी बुझ्नु।
यदि उहाँ गृहमन्त्रीको पदबाट गृहमन्त्रीको त्यो हैसियतले गएको भए त्यहाँ भोट राख्थ्यो त?
त्यो तपाईँको भोट राख्न के सडकमा तपाईँको हिँड्दै गएर अस्ति पर्सामा गएकै भए पनि गृहमन्त्री त हो नि।
चुनावमा लाइनमा खडा हुन्थ्यो त? गृहमन्त्रीको जिम्मेवारी के हो? नागरिकलाई न्याय दिने हो कि होइन?
कचौरो थापेर माग्दै हिँडे पनि ऊ गृहमन्त्री हो।
नागरिकको जागिर खाने गृहमन्त्री हुन्छ?
तपाईँ एउटा बढी कुरा नगर्नुहोस्।
होइन, यसो नागरिकको जागिर खाने गृहमन्त्री हुन्छ?
अनि उसको गृहमन्त्रीको ज्यानै खाइदिनेको के खाइदिने त?
ए, एउटा माछाको काँडाले ज्यान जान्थ्यो।
जाँदैन त।
तपाईँले बच्चादेखि लिएर बुढेसकालसम्म कति काँडा खानुभयो, खोइ तपाईँ त ज्यान गएन त।
तपाईँ एउटा किराको एउटा होल्डिङ सेन्टरमा एउटा झिङ्गा र किराको अर्काले लगेर समाएर मिर्काको किराको तपाईँ यत्रो कुरा गर्ने, माछाको काँडाले ज्यान जान्छ जाँदैन मान्छे।
होइन, एउटा बाहना पाउने बित्तिकै एउटा गरिबको घरबारै उडाइदिने, गरिबलाई सडकमा ल्याइदिने, ल तपाईँ 1 किलो माछाको काँडा दिनुहोस्, म तपाईँको अगाडि खाइदिन्छु।
खाएको खाइगयो, त्यो काँडाभित्रको मासु चाहिँ खानु होला, तपाईँ काँडा खानु छैन।
मान्छे फलाम खान्छ, सिसा खान्छ, हड्डी खान्छ, गृहमन्त्रीले अम्लेटमा एउटा काँडा पनि खानु नसक्ने कस्तो गृहमन्त्री हो?
ल खानु, ल अब तपाईँले नै खाइदिनुहोस् भाइ, जति कारा कुरो पारेर सबै म खान्न।
के माछा खाँदा तपाईँ काँडा खानुहुन्छ कि हुन्न? काँडामा कति स्वाद हुन्छ भने थाहा छ कि छैन?
काँडा कहाँ सुन्नु, तपाईँ सुन्नुहोस्, पहिला कुरो सुन्नु।
काँडामा सुप हुन्छ,
काँडाको डरले म माछै खान्न। अब सुन्नु
काँडाको हड्डीमा पनि सुप हुन्छ, भिटामिन हुन्छ। सुदन गुरुङलाई यो कुरा थाहा छ।
भए खानु ल, थाहा छ तपाईँलाई थाहा भयो। म त काँडाको डरले माछा खान्न सकिएन मेरो कुरा।
आफै काँडा माछा जस्तै छ, काँडा जस्तै छ।
ल हेर सुरिलो परे चटक्क असला माछा हो म, बुझ्नुभयो?
ल अब अन्तिम समयमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? ल
अब जाँदा जाँदा के भने यो देशको कुरीति कुथिति, अन्याय अत्याचार, भ्रष्टाचार, तस्करी, यो भ्रष्टाचारी बलात्कारी सबैको अन्त्य होस्। हुन्छ भने सबैजना मिलिजुली गरेर यो राष्ट्र निर्माण पनि गरौँ। भ्रष्टाचारी अत्याचारीहरूलाई हुन्छ भने मृत्युदण्डको सजाय पनि पास गरौँ। सबै देश के हुन्छ त्यसरी
प्रधानमन्त्रीले पारित गरिसक्यो, कार्यान्वयन भइसक्यो। अहिले तपाईँको मोटरसाइकलमा रङ साइडमा भने 50,000देखि 1 लाख रुपियाँ ठुङ्को ठाउँमा जरिमाना आउँछ।
होइन। तपाईँको जरिवाना तपाईँको अलिक कडाइ नगरी अनुशासन आकाई पनि लाग्नु सकेन, त्यो कुरा जायज छ। तर यत्रो बिघ्न तपाईँको सुन्नुहोस् सुन्नुहोस्
कसरी जान्छ? तपाईँलाई भोलि यहाँबाट तल उत्रिने बित्तिकै ट्राफिकले परेर 1 लाख रुपियाँ जरिमाना गरिदियो, तपाईँ तिर्न सक्ने हैसियत छ?
सुन्नु
तपाईँको औकात छ?
सुन्नु न, तपाईँले गरेको कुरो के भने यो त झन् ट्राफिकहरूलाई पनि मिलिजुली खाने मिलिजुली बगत गराउने कुरा भयो। जरिवाना धेरै राखिदिएपछि त यति दिए छोड्छु भन्ने भयो, झन् यो भ्रष्टाचार र अलिकति अनियमितता झन् बढ्ने भयो।
होइन, सर्वसाधारण जनताको नेपालीको ढाड सेक्दाखेरि नेपालको विकास हुन्छ, नेपाली जनताको उद्धार हुन्छ?
त्यसको लागि चाहिँ त्यसरी विकास होइन, अनुशासन राख्न अन्य कानुनहरू त अलिकति अनुशासित कुराहरू केही गर्नुपर्छ।
होइन, यो
यो हर्जाना शुल्क चाहिँ ज्यादा भयो, सरकारले यसलाई मनन गर्नुपर्छ, छिटोभन्दा छिटो यसलाई घटाएर कार्यान्वयनमा लानुपर्छ। नेपाली जनतादेखि लिएर सारा अब तपाईँ दिनमा 1000 रुपियाँ कमाउने कसको छ,
तपाईँको बाइक छ कि छैन? तपाईँको मोटरसाइकल छ कि छैन? तपाईँले चलाउनु भएको छ कि छैन?
कसले चलाउँछ त मेरो मोटरसाइकल?
तपाईँ जरिमानामा पर्नु भएको छ कि छैन?
मलाई के को जरिवाना?
तपाईँकै बाटोमा तपाईँको मिस्टेक हुँदैन?
मिस्टेक गरेर म चलाउँदैन।
चेकिङमा पर्नु भएको छ कि छैन?
40 वर्षको अनुभव छ मलाई।
होइन, तपाईँ चेकिङमा पर्नु भएको छ कि छैन?
चेकिङमा प्रहरीले दिने दुःख र अन्य अत्याचारको त मिडियामा भनेको छु मैले।
होइन, कुनै बेलामा पनि तपाईँ चेकिङ प्रहरीमा चाहिँ पर्नु भएको छ कि छैन?
उयो बाबा गौडा गौडामा बसेर प्रहरी र ट्राफिक मिलेर खानी माग्ने दुनियाँ गरे पनि मैले मिडियामा भनेको छु, मैले ढाकछोप गरेको छैन, म नपर्ने भन्ने कुरा पनि छैन। तर एउटा कुरा चाहिँ के भने यतिको नचाहिँदो गतिविधिको यो हर्जना चाहिँ तिराउनु जायज होइन भन्ने आएको छु मैले।
अब भन्नुहोस्, प्रधानमन्त्री र गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्री र गृहमन्त्रीलाई म के भन्न चाहन्छु भने उचित खालको, सुहाउने खालको, हुने खालको, सक्ने खालको अलिक सचेत गराउन बरु अन्य कुनै कुरा एउटा क्लासहरू अभ्यासहरू अरू गराउने हो, तर हर्जना र जरिवाना चाहिँ ज्यादा हो, यसलाई चाहिँ इमिडिएटली यसलाई छिटोभन्दा छिटो घटाउनुपर्छ भनेर आग्रह गर्न चाहन्छु।
तपाईँको आग्रह त अहिले त ट्रफिकको त खल्तीमा मात्रै छ, तर सरकारको कानमा परेको छैन। आजको दिनसम्म कति नेपाली जनताहरूले, चालकहरूले चाहिँ जरिमाना तिरिसके, फाइन तिरिसकेको छ। अब यो कुराले गर्दाखेरि जनताहरू मरे कि मरेन?
जनता मर्न लाग्यो भने तपाईँ हामी यत्रो पत्रकार भयो, क्यामेरा झिक्ने मोबाइल झिक्ने खिचिहाल्ने अन्याय गऱ्यो भने
तपाईँ जनताको मजाक उडाउनुहुन्छ?
कस्तो जनताको त म जनताको आवाज बोल्ने मान्छे कस्तो मजाक उडाएको।
अनि के भन्नुभएको जनतालाई? हेप्ने?
जनतालाई दिनु त तपाईँ हामी पत्रकारदेखि लिएर साराले सिकाउनु।
तपाईँको गृहमन्त्रीले, तपाईँको प्रधानमन्त्रीले 50,000देखि लिएर 1 लाख रुपियाँ चाहिँ जरिमाना टोक्ने बित्तिकैमा तपाईँ सरकारको पक्षमा बोल्ने?
मैले तपाईँलाई अहिले भने नि, मैले सरकारसँग अनुरोध गर्न चाहन्छु, जनता सक्दैन बाबा, 1000 दिनमा खानेले 1,50,000 कहाँबाट तिर्छ?
तपाईँ जनता विरोधी हो। जनताले कहाँबाट तिर्छ? 50,000देखि 1 लाख रुपियाँ कहाँ तिर्छ? त्यसैले विरोध गर्नुहोस्, सरकारको विरोध गर्नुहोस्।
मैले भनिगएँ नि, उहाँ विरोधै गरिसकेँ त मैले उहाँहरूलाई आग्रह गरेँ, मैले गरिसकेको छु।
खोइ विरोध गरेर नारा गर्नुहोस्, तपाईँले यहाँबाट आन्दोलन गर्नुहोस्।
अब आन्दोलन तपाईँ सुरु गर्नुहोस्, तपाईँ अगाडि लाग्नुहोस्, म पछाडि लाग्छु।
ल बालेन शाह मुर्दाबाद भन्नुहोस्, गृहमन्त्री मुर्दाबाद भन्नुहोस्।
भन्दैन, तपाईँ नै भन्नुहोस्, म भन्दैन। के गरेको छ र मलाई त्यस्तो भन्नु? अहिले
जरिवाना 50,000देखि 1 लाख तिराएको छ, के परिमार्जन गर्ने?
त्यसलाई परिमार्जन गर्नुपर्छ, अनुरोध गर्छु। त्यो मुर्दाबाद जिन्दाबादको म पान सुपारी कसो पान सुपारी हो र अहिले मुर्दाबाद जिन्दाबाद भन्नलाई मलाई?
मान्छेको खल्तीबाट निकालेर लगिसक्यो, अब परिमाणित गर्ने के गर्ने?
मैले उहाँलाई राम्रो हिसाबले सुझाव दिएँ। मैले जानेको कुरा यति हो, डराएको होइन, मैले लागेको कुरा प्रश्न।
के तपाईँ डराउनु भएको? भोलि सडकमा हिँड्नु दिँदैन भनेर डराउनु भएको?
अब कसैको डरले आज सकिनु, अब म दिउँसो त एक्लै हिँड्ने मान्छे, तपाईँ के भन्नु?
तपाईँ अभियन्ता होइन, तपाईँ बालेन र सुदन गुरुङको झोले रहेछ।
डोले नै भनिदिनु हो न, पहिला जस्तो डोली बोकेर हिँड्ने काँडा हालेर भन्नु न।
तपाईँलाई लाज लाग्दैन?
तपाईँलाई लाज लाग्नुपर्छ। के गरे?
एक त अभियन्ता बन्ने, एक त पार्टीको झोले चम्चे बन्ने, कति दिन टिक्छ तपाईँ?
म झोले होइन भने, कसैको गुणगान बोले होइन भने,
सुदन गुरुङ कति दिन टिक्छ सरकारमा? बालेन शाह कति दिन टिक्छ?
यो देशैभरिका नेता खर्लमा गएर कोसीमा हाम फाल्ने मलाई टाउको दुखाइ छैन। म कसैको होइन भने म राष्ट्रको हुँ।
विरोध गर्नुहोस् न त,
मलाई विरोध किन गर्नु पर्यो? के विषयको विरोध चाहियो? विरोध गर्ने उद्देश्य हुन्छ नि त।
यो जरिवानाको विरोध गर्नुहोस्।
तपाईँले गर भने बेला गर।
तपाईँ जरिवानाको विरोध गर्नु नसक्नेले जनताले कसरी आश गर्छ तपाईँप्रति?
तपाईँको मैले ए बाबा म यसै गरिकन अलिकति स्लो लिने मैले आग्रह गरिसकेँ, यो जायज भएन।
होइन, सुदन गुरुङको अन्डामा चाहिँ काला बजारको तुरुन्तै ठाउँ ठाउँमा कारवाही गर्ने, दण्ड गर्ने, सजाय दिने, अनि तपाईँ त खालि सुझाव मात्रै दिने जनताको ढाड भाँच्दाखेरि लाज शरम छैन तपाईँलाई?
अब गृह मन्त्रालय गएर ल अब तपाईँ म अभियानलाई त सक्दिनँ, तपाईँ पत्रकारले गएर गराइदिनुहोस्।
तपाईँ कस्तो अभियन्ता हो?
तपाईँ जाँदा जाँदै कुनै पनि नचाहिँदो गतिविधिको कुरा कसैले थर्काउँदै लड्काउँदै यसो भन उसो भन भनेर बोल्ने खालको म होइन।
ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ? होइन,
सत्य र यथार्थ निष्पक्ष जायज
सुकुम्बासीको आँखामा आँसु देख्नु, यसो सुकुम्बासीको आँखाबाट धर धर आँसु चुहिरहेछ, त्यो आँसु रोक्नु तपाईँको पनि त जिम्मेवारी हो नि त।
जनताको आवाज जहिले पनि बोल्छु। त्यो नाटकै हुकुमवासीको आँसु हो, सुकुम्बासीको आँसु पुछिराखेको सरकारले कहाँ हेर्नुहुन्छ तपाईँ?
ल सुकुम्बासीलाई त हुकुमबासीको उपनाम दिनुभयो, ल उनीहरू हुकुमबासी रहे, तर दृष्टिविहीन चाहिँ कुन वादी हो?
दृष्टिविहीन अलिकति अशक्त व्यक्तिको नि सम्बोधन गर्नुपर्छ, त्यो माग सम्बोधन गर्नुपर्छ, जायज माग दिनुपर्छ।
सुकुम्बासीमा पर्छ कि हुकुमबासीमा पर्छ? बताउनुहोस्। सुकुम्बासीमा त हुकुमबासी बाना गरेर झुटा आरोप लगाएर त पाउँछ नि भयो, तर दृष्टिविहीनलाई कुन वादी भन्नुहुन्छ?
त्यो सरकारलाई होइन। त्यो बाबा दृष्टिवाद तपाईँको विहीन त तपाईँको एउटा अशक्तै हो नि।
अनि दृष्टिविहीन कुन वादी हो, हुकुमबासी कि सुकुम्बासी?
को दृष्टिविहीन हुकुमवासी नै होइन, सुकुम्बासी होइन, दृष्टि उसको स्वास्थ्य क्षेत्रका
दृष्टिविहीन आज पार्टी कार्यालय धाउनुका, आज दृष्टिविहीन पार्टी कार्यालय धाउनु पर्ने बाध्यता भयो, यही हो सरकारको नीति।
बाध्यता भने त उहाँहरूलाई पर्या पिर्माका लागि तपाईँ डेलिगेसन जानुभयो, आग्रह गर्न जानुभयो, रिक्वेस्ट गर्न जानुभयो, के गर्नुभयो होला नि त, कुरो बुझ्नु भएन। त्यसको कुरो त कुरै सुन्नुभन्दा पहिले सम्बोधन हुन्छ त।
दृष्टिविहीनहरू, आँखा नदेख्नेहरू सडकमा आएर चर्को घाममा धरनामा आन्दोलनमा बसिरहेको अवस्थामा तपाईँलाई दया माया लागेन? एक शब्द पनि बोल्नु भएको छ दृष्टिविहीनको पक्षमा?
मलाई दया माया लाग्छ, मलाई दया माया लाग्छ।
उनीहरू कसरी खान्छ, उनीहरूको परिवार कसरी चलिरहेछ?
दया ए बाबा दृष्टिविहीन सुन्नुहोस्
तपाईँ त आँखा भएर पनि अन्धो भएको रहेछ।
अब आँखा भएर कुन चाहिँ अन्ध भएको हो, आँखा नदेखाए भए तपाईँ चस्मा लाउनुहोस्, बरु कालो लाउनुहोस्, गोरो लाउनु नसके होइन।
हेर्नुहोस् माइती घर मण्डलामा दृष्टिविहीनहरूको त्यहाँ हुल छ, जमात छ, भोक भोकै बसिरहेछ, तपाईँलाई दया माया लागेन?
अहिले कुरा के म जाने दृष्टिविहीनहरूको सुन्नुहोस्, दृष्टिविहीन सुन्नुहोस्, ए अशक्त व्यक्ति र दृष्टिविहीनहरूको जायजी माग चाहिँ समाधान हुनुपर्छ भनेर सरकारलाई यहीँबाट भन्छु म।
तपाईँ पार्टीको गुणगान गरे मात्रै हिँड्ने? ल अहिले नाराबाजी गर्नुहोस्, दृष्टिविहीनको माग पुरा गर भन्ने सरकार दबाब दिनुहोस्, ल राम्रोसँग भन्नुहोस्,
अहिले भनिराखेको छु त, दृष्टिविहीनहरूको जायज माग, उचित माग चाहिँ सरकारले पुरा गर्नुपर्छ।
क्यामेरामा हेरेर भन्नुहोस्,
तपाईँलाई हेरेर भनेको छु, कसलाई हेर्नु पर्यो? ल
ल जय नेपाल भन्नुहोस्।
जय राष्ट्रवाद।
ल धन्यवाद।